Hello guys,
Hello guys, welcome to our vlog, new vlog.
hello, welcome to our new vlog.
New vlog. म यहाँ अब
New vlog आजको हाम्रो के हुँदैछ?
तरकारी पकाउँदैछु,
तरकारी पाक्दैछ के बोडी आलु,
बोडी आलु चिकन पाक्नु बाँकी छ
चिकन बोडी आलु। आजको चाहिँ हाम्रो त्यस्तै हुन्छ। अब छोरा के गर्दै हो?
तरकारी।
म डुल्दै।
डुल्दै हो।
छोरा डुल्दै
ल welcome new भ्लगमा सबैलाई होइन।
हजुर।
निन्द्रा लागिसक्यो जस्तो छ। अब भोक लाग्यो कि निन्द्रा लाग्यो हो?
अब निद्रा लाग्यो पनि
भोक लाग्यो कि निन्द्रा, अलिअलि खोकी लागेको छ हो।
हो।
हिजोको स्विमिङले अलिअलि निन्द्रा लाग्यो के खोकी लागेको जस्तो छ। केही हुन्न, अलिअलि तेल सेल लगाएपछि ठिक हुन्छ।
अलिअलि
यता चाहिँ हाम्रो आज अब यस्तै भन्दाखेरि आलु बोडी पाक्दैछ। अब अलिअलि चिकन पकाउनु पर्छ होइन, आज त्यस्तै हो।
हजुर।
छोरा त सानो,
ल अब यो मासु पकाउन प्याज काट्नु पर्यो।
म अब सानो ग्यास बालेर
प्याज काट्नु, अदुवा चाहिँ भइहाल्यो, अदुवा
अन्त अलिकति गर्नुपर्छ लसुन।
अनि गोलभेडा होइन। मासु के ग्रेभी बनाउनु त होला नि होइन छोरा?
हो।
हजुर ग्रेभी नै ठिक हुन्छ नि होइन भातसँग त।
हो। हजुर, ग्रेभी।
हजुर ग्रेभी नै ठिक हुन्छ, त्यही त। यहाँ गोलभेडा सोलभेडा छ, त्यसै गरौँ।
ग्रेभी बनाए पनि पुग्छ, त्यता अलिकति
है बाहिर त शीतल शीतलै छ, शीतल शीतलै छ।
हजुर।
के डुलिरह शीतलमा?
दिल्लीमा। हो।
मासु अहिले खाने कि मामसँगै खाने? हजुर मामसँगै हो।
मामसँगै।
ल ठिक छ। त शीतल छ मौसम है, क्लियर छ। मासु पाक्दैछ। उहाँ हाम्रो यहाँ घिरौला फल्दैछ एभोकाडोको बाटोमा, देखाएको छ?
त्यहाँ छ।
ल घिरौला कहाँ फल्दैछ त, यस्तो हेर्ने त यहाँ जाउँ त। ल कहाँ हाम्रो घिरौला फल्दैछ एभोकाडोको बाटोमा है।
हजुर।
के फल्दैछ?
गिरोडा।
घिरौला। एभोकाडोको बाट घिरौला फल्दैछ हाम्रो यहाँ। यता एउटा छ, एउटा सानो छ, बिस्तारै बिस्तारै फल्दैछ हाम्रो घिरौला। ल है के मासु ओरिसक्यो?
मासु
ए ल ठिकै छ,
थाहा भएन
ल ठिकै छ। ओर्ने भए मसलाहरू पनि हाल्दैन त्यसरी, गोलभेडाहरू मसलाहरू हाल्दैन भइहाल्यो नि। ए ल हाम्रो त मासु अब पाक्दैछ। यता मासु, यतापट्टि हाम्रो अब बोडी र आलु तरकारी यस्तै हो। यहाँ चाहिँ हाम्रो भात पाक्दैछ, यता चाहिँ भात पाक्दैछ। के हुँदैछ हिरो?
हजुर।
के हुँदैछ?
डुल्दै।
ल के भुटे आलु खाने हो?
हुन्छ।
भुटे आलु छ नि यहाँ, भुटे आलु खाने भए हात धरौँ।
हुन्छ। हुन्छ।
खाने भए भुटे आलु यहाँ छ है,
हो। खुर्सानी चाहिँ निकालिदिउँ है, अन्त खान्छ।
हात धरौँ।
आलु चाहिँ अहिले खायो भने चाहिँ मासु हुन्छ होइन।
ल खाउँ भुटे आलु चाहिँ खाऊँ।
आलु खाऊ छ, आलु खाऊ, यो पानी हाल्नु
कहाँ
उसलाई
मिठो छ? ल खाउँ।
ल सानो चम्चा राखेको थिएन, चम्चा राखेको छ। त्यो कति छिटो लाग्यो?
यो एक सिटी लागेन, त्यो चलाउँदाखेरि एक सिटी लागे जस्तो भएको, एक सिटी लागेन। हजुर
धेरै बेर किन अलिकति ठुलो बनाइदिउँ भने
अब चाहिँ लाग्यो सिटी।
मैले सानो बनाएको थिएँ क्या। त्यसमा कति रहेछ हामीले 1000
के छ यसमा अलि हेरौँ न, पाक्दैछ पहिला।
यसमा धेरै पातलो छैन।
रस थोरै थोरै हाल्ने सबैमा। अब अलिकति हाल्नु न।
पानी पऱ्यो,
हजुर पानी परिरहेछ।
पानी परिरहेको छ।
म त्यो जुत्ता राखेर आउँछु एकछिन।
मसिनो पानी।
पानी कहाँ सिमसिम पानी अलिक परेको छैन, ठुलो ठुलो परेको छैन, सिमसिम मात्रै हो।
म चाहिँ यता एकछिन भयो।
सिमसिम। कुन जुत्ता? मेरो जुत्ताहरू? अनि भयो अब ल पाक्यो। अब के अब आलु खायो अघि भर्खर होइन।
हजुर।
यो लाइटले कस्तो टल्केछ, त्यो लाइट टल्केछ उसले, अलिकति घटाउनु पर्यो, लाइट बन्द गर्नु पऱ्यो। अब अहिले ठिक्क भयो। अब यता तरकारी यो उम्लिनु बाँकी रह्यो, छड्किनु बाँकी रह्यो। यता चिकन पाक्न आँट्यो। भोक त लागेको छैन नि भर्खर त, भर्खर त्यत्रो एक प्लेट आलु खायो होइन, हो कि होइन?
छैन। हजुर। हो।
भर्खर एक प्लेट आलु खाएकै हो।
हो।
अब बिस्तारै खाउँला नि।
हुन्छ।
अन्त माम त पाकेको छैन, माम पाक्नु टाइम लाग्छ है। हात धुँदै हो कि? हात धुँदै ल।
हात धुँदैछु।
अब के पानी तातिसक्यो?
तात्यो
पाक्यो कि तात्यो?
तात्यो भने
तात्यो, ल ठिक छ। बाबु चाहिँ के खेल्दै?
खेल्दै।
ल खेलौँ खेलौँ,
यस्तो गर्नु, उठ यस्तै बस अनि त्यस्तो किन
ल खेलौँ खेलौँ। अन्त खेल्दै गरौँ, म यता मासुमा रस हाल्ने बेला हुन लाग्यो। ल खेल्दै गरौँ बिस्तारै। ल भइगयो नि। यता चाहिँ हाम्रो यहाँ सुकेको खोर्सानी, पाकेको खोर्सानी सुक्दैछ। यसको चाहिँ मजाले के भन्छ, हट सस बनाउने हो नि त। यसको हट सस बनाउनु पर्छ।
हो त।
यसको चाहिँ पिरो अचार, सेजवान सस के के भन्छ हो, त्यो बनाउनको लागि हो यो चाहिँ। अघि लाइट अलिक बढी भएर क्लियर आएन, लाइट बढी भएर। यो चाहिँ लाइट अफ गरेपछि चाहिँ यस्तो राम्रो छ। यसलाई चाहिँ बिस्तारै हामीले अब 2-4 दिनपछि सक्छ दसैँको लागि चाहिँ हामीले पिनेर सेजवान सस, हट सस, पिरो अचार बनाउँछौँ। भात निकाल्ने हुन्छ, सेलाउँदै गर्छ ठिकै हुन्छ।
निकाल्नु हुन्छ।
सेलाउँदै होइन, सेलाउँदै गर्दा ठिकै हुन्छ।
तातो खाना अहिले
यता पनि यो मासु नि अलमोस्ट अब पाकिहाल्यो, एकछिन छर्केपछि त पाकिहाल्यो यो पनि। यो छोरालाई भोक लागिसक्यो र?
हजुर।
भोक लागिसक्यो अनिखेरि अब सेलाउँछ नि खाने, पाकिसक्यो पाकिसक्यो, अब सेलाउँछ नि खाने ठिक्क हुन्छ।
छैन। हुन्छ।
यो भर्खर आलु खाएको नि होइन, त्यही त।
हो।
के प्याज सलाद, प्याज ठिकै छ। हाम्रो यो क्वाटी हो, क्वाटी उमार्न चाहिँ हामीले अब यो मोमोको भाँडो युज गरेछौँ।
हजुर।
मोमोको अलिअलि भिजायो हुन्छ, अलिअलि उम्रिन्छ बिस्तारै बिस्तारै, अलिअलि गरेपछि हुन्छ, त्यति गरेपछि भयो भयो भयो।
अलिअलि उयो भने फेरि भाँचिन्छ टुसा।
त्यति गरेर फेरि अब सर त्यसमा फिजाएर राख्ने क्या।
भयो,
अब त्यो पानी तरिन्छ एकछिन, अनिखेरि पर्दैन पानी तराउनु बाहिर राख्नु पर्दैन पकाउन।
एकछिन पानी तर्नु बाहिर राख्नु, अलिक भिजाउनु
यो चाहिँ हाम्रो क्वाटी उमार्ने नयाँ टेक्निक हो।
हजुर।
कस्तो हुन्छ।
उम्रिन्छ, मजाले उम्रिन्छ, बिस्तारै उम्रिन्छ।
बिस्तारै गर्नुपर्छ नि, टुसा भाँचिन्छ क्या।
क्वाटी उमार्ने टेक्निक हो हाम्रो मोमोको भाँडोमा होइन, मोमोको भाँडोमा क्वाटी उमार्ने टेक्निक हो हाम्रो, बिस्तारै उम्रिन्छ।
हजुर।
ल
भोलि बिहान हेर्दा ठुल्ठुलो
3 लेयरमा हुन्छ, ठिक्क हुन्छ अनिखेरि। पर्सिसम्म त भोलि एक दिन पर्सिसम्म त उमार्नु पऱ्यो अनिखेरि।
पर्सि त खानु पऱ्यो होइन छोरो?
अनि त्यही त
परिक्रम बाबुलाई मनपर्छ क्वाटी?
पर्छ।
मन परिहाल्छ नि, क्वाटी मन नपर्ने भन्ने नि हुन्छ।
बेस्ट हो गेडागुडी त
अनि त्यही त क्वाटी मन नपर्ने भन्ने नि हुन्छ।
बेस्ट हो।
नयाँ नयाँ टेक्निक। यो मुन्नी चाहिँ हेर्नु त, मुन्नी झरेछ अलिअलि झरेछ, केही हुँदैन ल।
अहिले त भइहाल्छ।
ल सबै भिज्यो नि त्यो होइन।
हिजो हिजो भोलि अलिअलि पाखा।
ल त्यसलाई सर्लक्क सर्लक्क राखेपछि अब ठिक हुन्छ। अनि क्वाटी उम्रिन्छ नि होइन।
हजुर। अनि खानुपर्छ।
पानी पर्न सुरु भएछ है, पानी पर्न सुरु भएछ।
हजुर।
अब के गर्ने, अब भोक पनि लाग्न थाल्यो। अब भात खान जाने त होला नि होइन।
हो।
पानी नै फुसफुस फुसफुस अलिअलि आइरहेछ यही मजाले।
हजुर।
जाउँ अब, भोक लाग्यो, भात खान जाउँ अब। भात पनि पस्किनुपर्छ, अब सेलाउनु पऱ्यो एकछिन होइन।
हो।
ल जाउँ त। है अब के पस्किनु सुरु गर्नुमा,
अब पस्नु पर्ला।
सुरु गरौँ। पानी पर्न थाल्यो, फेरि तल कोठा जानलाई ऊ हुन्छ, ठुलो पानी पऱ्यो भने।
त्यही त
अब पस्किनु सुरु गरौँ, भोक पनि लाग्यो लाग्यो जस्तो भएछ। बाबु ल हात धोएर आउने अब, ल
हजुर। हस्।
हात धोएर आउने, साबुन लाएर मिची मिची है, साबुन चिप्लो जाने गरी मिची मिची धोनु।
हस्।
ठिक ठिकै हालौँ मलाई चाहिँ,
थप्नु
अहिले थपाउँला, ठिकै ठिकै हालौँ। आज सिम्पल अचार पनि आहा तातो।
सुरु भयो अब।
सुरु भयो।
हात धोयो नि राम्ररी, मिची मिची साबुन लाएर।
भयो। हजुर।
ल त्यो तरकारी चाहिँ थालमा हालेछ होइन, यता सलाद भयो, यता खसीको भयो। अब अझ त यो आलुसँग खाइहाल्यो चाटो चुटो। उता चाहिँ चिकन यहाँ छ है, चिकन यहाँ छ। यसको रस हालेर सेलाएपछि हुन्छ। दही छ, पानी चाहिँ कचौरामै भयो है। बिस्तारै खाउँ ल। मामुले के ऊ नहाले, मासुको झोल नहाले तरकारीसँग।
आलुको खोर्सानी। हजुर, पहिला यो उसँग खाउँ भनेर।
मिठो छ र मामाश्री?
मिठो छ।
मिठो छ। ल खाउँ ल खाउँ। के हाल्ने हो कि?
छैन
हजुर
छैन है।
केही नहाल्ने दादा? के हाल्ने हो कि? पुग्यो। ल पुगेको भए भ्लग पनि यहीँबाट एन्ड गर्दैन सर मैले।
अघि हजुरले भने यो।
Bye. See you tomorrow in the next vlog.